नमस्ते, मेरो नाम डाक्टर ज्योति अग्रवाल हो। म बालरोग विशेषज्ञ। गर्मी व्यापक रूपमा बढेको छ। गर्मीले गर्दा बच्चाहरूमा हुने हेल्थ इस्युजको बारेमा मैले आज यो एउटा सानो भिडियो बनाएको छु। गर्मीमा हुने समस्याहरू के के हुन्छन् बच्चाहरूमा? प्रथम समस्या डिहाइड्रेसन भनेको पानीको कमी शरीरमा। त्यसले गर्दा बच्चालाई तिर्खा धेरै लाग्ने, मुख सुक्खा हुने, बच्चा थकित हुने, बच्चालाई चक्कर लाग्ने, अर्को कुरा बच्चालाई पिसाब कम हुने। पिसाब कम भएर कति धेरैजना आमाहरू ओपिडीमा आउनुहुन्छ कि उनीहरूको बच्चाको डाइपर त्यति वेट भइरहेको छैन। त्यसैले गर्दा हामीले गर्मीयाममा बच्चाहरूलाई पानी प्रशस्त खुवाउनु पर्यो, झोलिलो कुराहरू प्रशस्त खुवाउनु पर्यो। अरू समस्या भनेको गर्मीमा हुने भनेको प्रोलङ सन एक्सपोजरले गर्दा हिट एक्जसन र बच्चाहरूलाई हिट स्ट्रोक हुन्छ, सनबर्न हुने र हिट ऱ्यासेसहरू पनि आउँछ। र गर्मी महिनामा हामीले बाहिरको खानेकुराहरू खुवाउँदा पनि अलिक होस पुर्याउनु पर्छ, किनभने वाटर बोर्न डिजिज र फुड पोइजनिङ एकदमै व्यापक रूपमा बढ्छ। अर्को समस्या हामीले गर्मी महिनामा देख्ने भनेको बच्चाहरूले स्विमिङ पुलको युजहरू गर्दा बच्चाहरूलाई इन्फेक्सन रेट बढ्ने, कानको इन्फेक्सन्सहरू हुने र कति जटिल समस्या दमहरू जस्तो समस्या पनि गर्मी महिनामा बढ्छ, किनभने बच्चाहरूलाई ह्युमिडिटीले गर्दा आजमाको एट्याक्सहरू बढी आउन सक्छ। यसको साथसाथै बच्चाहरूलाई गर्मी महिनामा हुने समस्याहरू भनेको बच्चाहरूलाई मच्छरहरूले टोकेर डेङ्गीहरू हुने र अर्को कुरा मलेरियाहरू हुने र इन्सेक्ट बाइट्सहरू, इन्सेक्ट स्टिङ्सहरू हुने, अरू कुरा छालामा ऱ्यासेसहरू आउने र बच्चालाई आँखामा इन्फेक्सन, कानमा इन्फेक्सन हुने। र अहिले हाम्रो ओपिडीमा धेरैजसो बच्चाहरू ह्यान्ड फुट माउथ डिजिज भएर आइरहेको हुन्छ। ह्यान्ड फुट माउथ डिजिज भनेको शरीरमा पानी जस्तै फोका हातमा, खुट्टामा र मुखमा यी फोकाहरू लिएर आउँछ। त्यो पनि गर्मी महिनामा व्यापक रूपमा बढ्छ। त्यसैले यस्तो समस्याहरू देखिँदा तपाईँले समयमै आफ्नो घरको छेउको स्वास्थ्य चौकीमा गएर देखाउनुहोस् या आफ्नो डक्टरलाई भिजिट गर्नुहोस्। Stay safe, stay.